पानी चाहिँ सस्तो छ तर मदिरा चाहिँ महँगो छ, हैन? जाँड रक्सी खान पर्यो भने 2000 पर्छ अरे, कहाँ कहाँको 1000 पर्छ, 5000 पर्छ, 200 रुपियाँ पर्छ, कति पर्छ अब है? त्यो 1 अरब परे नि हुँदो नि, 1 अरब पर्छ भनेपछि के गर्दा पनि सुँगेर सुत्थे होला नि, है? है, अब खान त पुग्दैन, ला अलिकति सुँगेर भए पनि सकिन्छ भन्थे होला है, ग्यास खोले जस्तै सुँगेर बस्थ्यो होला। दाउरा चाहिँ सस्तो पर्छ तर ग्यास महँगो पर्छ, किनकि प्रकृतिमा रहेको दाउरा प्रकृतिले हामीलाई दिएको छ। रुख उम्रिन्छ, उम्रेर डाँठ अर्थात् हाँगाहरू सुकिसक्छ, सुकिसके पछाडि बाल बाबा बाल, यो दाउरा लगेर बाल तिम्रो घरमा आगो ताप, खाना पकाऊ भनेर रुखले दिएको। दाउरामा आगो बाल्ने, भाँडा माझ्न धौ हुन्छ भन्छ, अर्काको देशबाट ल्याएको ग्यास बाल्छ बुहारी चाहिँ। आमा चाहिँ त्यही गर्थे है, कसौडीमा जुन भाँडो सस्तो छ त्यही भाँडोमा पकाऊ बाबा, कराईमा पकाऊ, फलामको कसौडीमा पकाऊ, त्यसमा आइरन हुन्छ, खाँदा शरीरलाई स्वस्थता दिन्छ भनेको कुनै कहाँ सिल्भर लिएर आए, त्यही देख्दा राम्रो देखिँदो हो क्यारे है, देख्दा राम्रो झलमल देखिँदो, यही हो राम्रो भनेको छ, फेरि त्यसैले खाएर रोग बढाएको छ। हामी त यही त प्रकृतिले सिकाएको छैन र हामीलाई छ नि, हामीले अवलम्बन नगरेर हो, त्यसलाई पालना नगरेर हो। प्रकृतिप्रति हामी के छौँ त भन्दा दुराचारी भइदियौँ। त्यसै गरेर हामीले खानुपर्ने कुराहरू सबै, अन्न सस्तो छ, मकै सस्तो छ, गहुँ सस्तो छ, त्यो चुरोट खानुपर्ने, त्यो खैनी खानुपर्ने है, तिनी पनि झन् अझै धेरै महँगो भयो नि हुन्थ्यो नि होइन। हाम्रा हजुरबाले पहाडतिर खान्थे, के अरे त्यो उसको पात, कटुसका पातहरूमा बेरेर भनी खान्थे, उति बेला पाइँदैन थियो, देखिया हो नि गाउँतिर होइन, होइन बिडी बनाएर खान्थे नि त, त्यही पनि विदेशबाट ल्याउनु पर्ने अरे। फेरि यो सरकारले के भन्छ, लौ त्यही मदिरै खाउँ न, विषै खाउँ, जे जे खाउँ, देशमै बनाएको खाउँ न त भनिसके पछाडि के गर्छ सरकार, होइन यहाँको खाने होइन, यहाँको त हुँदैन, विदेशबाट लिएर आएर खाने भनेर विदेशबाट ल्याएर रक्सी पनि विदेश ल्याएर खुवाउँछ, अर्को नै हो कि सबै बन्द गरिदिए के हुँदो हो? बन्द गरिदिन हुन्न, हुन्छ नि। यो अब यो देशभरिमा देशभन्दा बाहिरको दुध नल्याउने है, देशभन्दा बाहिरको फलफुल नल्याउने है भनेपछि जुम्लाको स्याउ बिक्थ्यो, मुस्ताङको स्याउ बिक्थ्यो, बैतडी बझाङ बाजुरातिरका फलफुलहरू आउँथे, जुम्लाका सिमीहरू आउँथे, यता ताप्लेजुङतिरका स्याउहरू फल्थे, सुन्तलाहरू आउँथे, सबै विदेशबाट ल्याउने, यहाँको प्रयोग नगर्ने। जे हुनको लागि पनि के हुन्छ त भन्नुहुन्छ भन्दा सङ्घर्ष त हुनु पर्यो। एकपटक खै भारतले कसले बन्द गरिदियो अरे बाटो, तेल सबै बन्द गरिदियो, आउन सकेन भनिसके पछाडि भन्थे नि, कोही सैजनको दाना हात्तीको पिसाब के के मिलाएर पेट्रोल बनाए चलाए भन्थे नि। थियो नि त, हाम्रो क्षमता छैन भने के गर्नु, बाँचौँ त्यही दियालोमा, सल्लाहको दियालो गाडेर बत्ती बालेर पढ्यो होइन, अलिबेर बोल्थ्यो। त्यस पछाडि के भयो, त्यो दियालो बालेर पढेका हाम्रा जिजुबाका पुर्खाहरू के थिए, कति ज्ञानी थिए, आनन्दले ग्रन्थहरू रचना गर्थे, त्यत्रो चराचर जगत बुझाएका थिए। योगी नरहरिनाथ यिनी पनि त्यही हुन्। कालीकोटको जस्तो ठाउँमा हेर्नुहोस् त, जुन ठाउँमा माथिबाट कसौडी पल्टियो भने एकैचोटि तल 10 किलोमिटर तल नदीमा खोज्न जाने हो, त्यस्तो डाँडाबाट देशलाई मैले धर्मको विकास गराउँछु, यो धर्म बिना देश कहिले पनि सन्तुलनमा आउँदैन भनेर लाग्नुभयो योगी नरहरिनाथ। त्यस्ता त्यस्ता हुनुहुन्थ्यो त्यति बेला। अहिले जे जे आँखैमा लाइट भयो नि, चस्मा भयो नि, दुनियाँ मोबाइल भए पनि के त हो भन्दा बिग्रियो। मतलब यसको अर्थ यो होइन कि फेरि पुरानै युगमा फर्क्यौँ, अब त्यही दियालो बाल्नुपर्छ, सल्लाहका काठहरू ल्याएर खोटो बालेर पढ्नुपर्छ भन्ने चाहिँ होइन। तर प्राकृतिक वस्तुहरूलाई सदुपयोग गरौँ। अप्राकृतिक वस्तुहरू के हुन्छन् त भन्दा हामीलाई हानि गर्दछन्, यसरी बुझौँ है। जे जे चाहिन्छ, जे जे अपरिहार्य छ त्यही चिज सस्तो छ। प्रभुले हामीलाई सस्तो बनाएर दिनुभएको छ। हामीले महँगोतिर र अर्कालाई देखासेखी गरेर पो हो त, हो कि होइन? त्यस कारणले आफू सहजतामा र सहजतामा चल्दै चल्दै जानुपर्दछ। आफैले अहङ्कार, आफूले घमण्ड, आफूले अभिमान ल्याउँदै ल्याउँदै गइयो भने त कसैले पनि पुग्दैन। कसलाई पुगेको छ? न राजालाई पुग्यो, न रङ्कलाई पुग्यो। नीतिले के भन्छ? रङ्कम करोति राजानम राजानम रङ्कमेव च निर्धनम धनिनम चैव धनिनम निर्धनम विधि भनेको छ क्या। रङ्कम करोति राजानम, कहिले रोडमा सुत्ने केही नभएको मान्छे पनि राजा हुन सक्छ।
राजानम रङ्कमेव च, राजा पनि के हुन सक्छ त भन्दा रङ्क हुन सक्छ, अर्थात् रोडमा सुत्ने हुन सक्छ। त्यो भएको हुनाले के हुन्छ, आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्थस्यैव देहिनां भनेको छ नि। आयु, कर्म, धन, विद्या, ऐश्वर्य र मृत्यु यी कुरा मान्छेले जन्मिँदै लिएर आएको हुन्छ। मेरो छोरोले पढेन भनेर भाटाले हान्नु परेन फेरि है। बाबुआमा त अचम्मका पो हुन्छन् त नि। आज गुरु भनेर सबभन्दा पहिले गुरुले व्यासबाट आफ्ना बाबा आमालाई सम्झेर ढोग्नुहोस् भन्नुभयो कि हौ। त्यसरी त्यही भएर के छ त भन्नुहुन्छ भन्दा हामीले आफूले गरेको रङ्गम करोति राजानम, राजा पनि रङ्ग हुन सक्छ, रङ्ग पनि राजा हुन सक्छ। यो आयु, कर्म, विद्या इत्यादि कुराहरू मान्छेले जन्मिँदै लिएर आएको हुन्छ। अर्थात् यो होइन कि फेरि जन्मिँदै आएको हुन्छ भनेर जन्मिन लागेका छोराछोरीलाई नपढाउ, आफै मजाले पढ्छन् भन्ने पनि होइन है। 5 वर्ष लालयत, 10 वर्ष ताडयत, प्राप्तेषु 16 वर्षे पुत्र मित्र समाचरेत भन्थे पहिलेका नीतिले। अहिले त अलि उमेर बढ्यो। 5 वर्षसम्म छोराछोरीलाई कहिले पनि नपिट्नु, नहक्ल्याउनु, जे गर्छन् जसो गर्छन्, गल्ती गर्लान् आफूले हेरिरहनु। 5 वर्षभन्दा तल्लो उमेरका छोराछोरीले बिगार गरे भने तिनीहरूलाई दोष नदिनु। 12-15 वर्षसम्म के गर्नु त भन्दा केटाकेटीहरूलाई त्यस पछाडि 5 वर्षदेखि 10-12 वर्षसम्म ताडयन नतु लालयत, ताडनात् बहवो गुणा लालनात् बहवो दोष, तस्मात् ताडयन नतु लालयत भन्छ क्या है। फेरि भरे गएर पिटेर हैरान पार्नु होला, फेरि त्यति जाति नपिट्नु। तर बाबुआमाको डर हुनुपर्छ। कति उमेरमा भन्दा 5 वर्षदेखि 12-15 वर्षसम्मको छोराछोरी बाबुआमासँग थर र डराउने हुनुपर्छ। ओहो आमाले यसो भन्छन् कि आमाले यसो भन्थिन्, अह यो गर्नु हुँदैन भन्नुहोस्। उसले आफूले निर्णय गर्न सक्दैन त्यो समयमा। प्राप्तेषु 16 वर्षे, उति बेला 16 वर्षमा त्यति परिपक्व भइन्थ्यो, अब चाहिँ 20 वर्ष, मतलब माध्यमिक शिक्षा सक्यो भने चाहिँ पुत्र मित्र समाचरेत, त्यो पुत्र पनि के हुन्छ, मित्र समाचरेत, मित्र जस्तै हुन्छ। ए छोरा फलानु ठाउँमा जग्गा किन्न थाले क्यारम बाबु भन्दै बा, त्यो अहिले नाफा छैन। फलानु ठाउँमा लगानी गर्न थाले बाबु भन् त बा के गरौँ कसो गरौँ भनेर सोध्न योग्य हुन्छ। त्यो भएर ठुला भएका छोराहरूलाई त्यति धेरै वचन नलाउनु। एक त अहिले वचन लगाइसकेपछि आफैलाई घरबाट निकाल्दैलान् भन्ने डर छ, कसले वचन लाउँथे, बा आमाले सहिलो छैन नि छोराछोरीलाई है। उति बेला बाले के भन्ने भन्दा डराउनु पर्थ्यो। अहिले चाहिँ छोराछोरीले के भन्छन् भनेर अहिले हेर्नु त बेलुका नहुँदै बा आमा दौड्दै घर गएर यसो गरेर हजुर म पहिले आइसकेको छु भन्छन् बा आमा डराएर। कठै भएर जिन्दगी के अब हाम्रो पालामा के हुने होला है, हाम्रो पालामा के हुने होला? अब कहिले कुकुरलाई झैँ साङ्लो लाएर बाँधेर राख्ने हो है, यताउता गएर मेरो कुरा काट्छेस् भन्छ बुहारीले। अब के भन्नु, भन्नेभरि भन्छ, मनभरि आगो बलिया हुन्छ, कतै गएर मन शान्त बनाउन सकिन्छ कि भन्ने हुन्छ। त्यही फेरि मुख बाङ्गेकीले यता पनि अँ हो त नि दिदी त्यस्तै रहेछ, तेरी सासूले यसो भनिदिनु भने फेरि उतै कुरा लाउँछ। जीवनमा दुईटा कुराबाट सधैँभरि जोगिनुपर्छ, बचिरहनुपर्छ है, सधैँभरि बच्नुपर्छ। कुन कुरा भन्दा कसैले तपाईँको उपरमा, बुझ्नुहोस् है, यसलाई पालना गर्नुहोस् आफूले पनि, कसैले तपाईँको उपरमा केही भन्छ, अरूको कुरा लगाउँछ, कुरा काट्ने भन्छन् कि के भन्छन्, लाइने भान्ने भन्छन् के भन्छन् है, कता टिकटक हुन त्यही भन्थे नि। अब जे जे भनुन् अरूको बारेमा गन्थन मन्थन गर्नुलाई त्यही दही चिउरे चम्चे भन्छन् कि है, है त्यही हो, चटक गरे भन्छन् होइन, के भन्छन्। त्यो भएर अरूको कुरा लगाउने, अह यो नराम्रो छ यसले तँलाई यस्तो भन्यो भनेर अर्काको कुरा लगाएर कोही मखै बन्न खोज्छ, साखै बन्न खोज्छ भने सम्झनु, भोलि तपाईँ नभएको बेलामा फेरि तपाईँको कुरा अर्कोलाई लगाएर फेरि त्यससित नि गएर साखै बन्छ त्यो। त्यो भएको हुनाले अरूले तपाईँलाई अर्काको कुरा गरेर तपाईँसँग मक्ख बनेको छ भने भोलि त्यसले तपाईँको कुरा पनि लगाउँछ, त्यसलाई कहिले पनि आफ्नो गोपनीयता नखोल्नुहोस्। भोलि तपाईँ कमजोर हुने बेलामा अहिले तपाईँले जसलाई आफ्नो आधार मानेर जो सँगै सहकार्य गरेर ओहो मेरो मन मिल्ने, मेरो हृदय मिल्ने, मेरो परब्रह्म परमात्मै स्वरूप रहेछौ मेरो साथी, ओहो प्रभु भनेर आफ्नो दुःखहरू, आफ्नो पीडाहरू, आफ्नो वेदनाहरू, आफ्ना सबै चिन्ताहरू पोख्नुहुन्छ र मन शान्त बनाउनुहुन्छ। भोलि समय आइसके पछाडि के गर्छ त्यसले? तपाईँको समय अनुकूल नभएर प्रतिकूल भएको बेलामा त्यसले त्यही अस्त्र प्रहार गरेर तपाईँको बदनाम गर्न थाल्दछ। त्यो भएको हुनाले कसैलाई पनि त्यसरी विश्वास गर्ने समय छैन, कसैलाई पनि छैन। रुन परे पछाडि के गर्नु भन्दा एउटा बुद्धि छ, ऐनामा हेर्नु, धरो धरो रुनु है, त्यसले आफूलाई हेरिरहन्छ, आफू जस्तै हुन्छ, त्यसैसँग रुने, यस्तै रहेछ जिन्दगी भनेर। हुन्थ्यो, हुँदैन थियो, हुन्थ्यो नि त। उति बेला बा हजुरबाको पालामा सिमलातिर गए अरे, लाहुरतिर गए, कता गए बाहरू भन्ने बेलामा आमाहरूले वर्षमा एकचोटि चिठी आउँथ्यो, घरमा बुढा आउँदैनन्, कति सहेर बस्थे हाम्रो आमाहरू। मेरी आमा यस्तै थिइन्, मेरा बा यस्ता थिए भनेर अलिअलि सिक्नु पर्यो परेन छोरा बुहारीले। कति सहेर बस्थे। विदेश जानुभएको छ आउनुभएको छैन भनेर मनभरि चिन्ता लगाउने, गर्दा गर्दा एउटा पठाएको चिठी सम्झेर, चिठी विदेशबाट पठाएको चिठी हेर्दै हेर्दै त्यो आफ्नो सिरानी सुत्ने सिरानी मुनि राख्ने, जुठो चौको सपेर सबै भाँडा भाँडा माझेर सासु ससुरा सबै सुते, देवर कुनै नन्द सबै सुते भने बिस्तारामा गएर अब सुत्ने बेलामा सिरानी मुनिको चिठी हेर्ने, उनले लेखेका शब्दहरू हेर्ने, धुरु धुरु रुने, कहिले होला आउने भन्ने, यसो चिठी हेर्दै रुँदै हेर्दै रुँदै गर्ने, मनको बह यसरी पोख्थे नि, कति आनन्द हुन्थ्यो त्यति बेला है, पोख्थे नि त। 2 वर्ष 3 वर्ष वर्षौँ बिति गयो। विवाह गरेको 3 महिनामा पति बित्नुभयो। मेरो जिन्दगीमा आवश्यक यति थियो, मेरो पति भनेको उहाँ मात्रै हुनुहुन्थ्यो भनेर 16 वर्ष 17 वर्षको उमेरबाट विधवा भएर सेतो लगाएर बस्ने, पतिप्रति समर्पित भएर बस्ने नारी। अहिले चाहिँ दुईटा कुरा, फेसबुकमा फलानुले मलाई यस्तो बलक गर्यो भनेर भोलि डिभोर्स। ए दैव के चाहिँ बनाएछ है प्रकृतिले पनि है। मेरो बुढोले मलाई यस्तो भन्यो, दाजुभाइ नातापाता तैँले मेरो फेसबुकमा गएर यस्तो कमेन्ट किन गरिस् भनेर पिट्छ मार्छ आएर। यस्तो के बन्यो संसार चाहिँ, बनाइएछ नि राम्रै होइन त। भगवान्ले कस्तो बनाएर छोडिदिनु भएको थियो, हामीले कस्तो बनाइयो है। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।